सभामुख महोदय, यो बजेटले जुन प्रस्ताव गरेको छ, जुन 19 खर्ब 64 अर्बको बजेट प्रस्तावित गरेको छ, फेरि पनि यो बजेट पहिलाको बजेट जस्तै यसले जुन आम्दानीको अनुमान गरेको छ त्यो आम्दानी चाहे जस्तो त्यो आम्दानी हुने अवस्था छैन। विदेशी अनुदान यो अन्तर्राष्ट्रिय जुन अहिले पछिल्लो समयको प्रवृत्तिहरू छन् त्यसले गर्दाखेरि अनुदान हामीले प्रस्ताव गरे अनुसार अनुदान आउने अवस्था छैन। त्यस्तै गरेर वैदेशिक ऋण पनि त्यही हिसाबले कार्यान्वयन हुने अवस्था छैन र राजस्वको जुन लक्ष्य राखिएको छ पहिला पहिलाभन्दा यो लक्ष्यलाई घटाइएको छ, तैपनि यो लक्ष्य प्राप्त गर्न पनि हामीले धेरै सरकारले धेरै मेहनत गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा बजेटले जुन आम्दानीको स्रोत देखाएको छ त्यो अनुसार आम्दानी नजुट्ने र त्यो आय ऋणबाट होस्, अनुदानबाट होस् या राजस्वबाट प्राप्त हुने जुन विनियोजन छ त्यो किसिमको आय नहुने हुनाले विनियोजनमा पनि अवश्य पनि समस्या हुने कुरामा दुई मत छैन।